परीक्षा आयो।
काडुल्दी छै बहिना एसईई परीक्षा आयो।
काडुल्दी छै बहिना एसईई परीक्षा आयो।
ट्युसन पढिरहेछु स्कुल सुरु भएको नै।
ट्युसन पढिरहेछु स्कुल सुरु भएको नै।
होमवर्क गरिरहेछु गणित विज्ञान बुझिँदैन।
होमवर्क गरिरहेछु गणित विज्ञान बुझिँदैन।
होमवर्क गरिरहेछु गणित विज्ञान बुझिँदैन।
आमालाई कस्तो छ खेतका गाउँ गोड्यौ कि रोजगारको चढ्दो अवस्था। कार्तिक बोइकन जेठ बाली लगाइकन,
कार्तिक बोइकन जेठ बाली लगाइकन,
रात गया रोइकन दिन बाई गया सम्झिकन,
रात गया रोइकन दिन बाई गया सम्झिकन,
रात गया रोइकन दिन बाई गया सम्झिकन,
लेख गाउँ भइकन अहिले साल दुई बारी भया,
लेख गाउँ बोइकन अहिले साल दुई भारी भया,
पुग्दैन रोइकन आफ्नो किस्मत नगरेर,
पुग्दैन रोइकन आफ्नो किस्मत नगरेर,
पुग्दैन रोइकन आफ्नो किस्मत नगरेर।
विकटका पीडा व्यथा सुनिदिनुपर्छ राज्यले। न त फाइदाको छ न मेरो काम मजाको छ,
न त फाइदाको छ न मेरो काम मजाको छ,
त्यही त कायदाको छ जान्या बहिनी जन्म्याकी छौ,
यही त कायदाको छ जान्ने बहिनी जन्मेकी छौ,
यही त कायदाको छ जान्या बहिनी जन्म्याकी छौ,
सक्यामा पासौला बुढा लोक सेवा दिउला,
सक्यामा पासौला बुढा लोक सेवा दिउला,
घरकी आसौला सबैकी बर लाग्दिऔला,
घरकी आसौला सबैकी भर लाग्दिऔला,
घरकी आसौला सबैकी बर लाग्दिऔला।
यो देशको परिस्थिति, बेरोजगारी अनि सबै कुराले च्यापिएका हामी अनि दुर्गमको बसोबास, यो सबै कुरालाई चाहिँ मध्यनजर गर्दा तिमी ट्यालेन्ट बन्नपर्छ, पढ्नपर्छ है बहिनी। साउकन छिन्नुहुन्छ गरिबकन गाह्रो हुन्छ,
साउकन छिन्नुहुन्छ गरिबकन गाह्रो हुन्छ,
रात पछि दिनुहुन्छ बेलबुढ्या पैदल पटो छ,
रात पछि दिनुहुन्छ बेलबुढ्या पैदल पटो छ,
रात पछि दिनुहुन्छ बेलबुढ्या पैदल पटो छ,
देश विदेश पछि मान्न पाउनु अडी ख्याउनु,
देश विदेश पछि मान्न पाउनु हड्डी ख्याउनु,
घरै बसी बसी गर्नेलाई ज्या भने त्यही छ,
घरै बसी बसी गर्नेलाई ज्या भने त्यहाँ छ,
घरै बसी बसी
यो वेदना यो सबैलाई सबैको जीवनमा लागू भएको छैन बहिनी। हामी दाजुबहिनीको वेदनालाई तपाईँहरू सबैको माझमा हामीले एउटा सूचनामूलक एउटा दाजुबहिनीको भलाकुसारी हामीले पेश गर्न खोजिरहेका छौँ। सबैले हृदयदेखि बाल्यादि भया भई अन्धकार उज्यालो हुन्छ,
बाल्यादि भया भई अन्धकार उज्यालो हुन्छ,
हात भया भई काट्याका कम पनि पाइँदा,
हातसी
भर्याको लोटा।
डले पोखिँदैन
सबै नेपालीहरूले मन पराइदिनु होला, माया गरिदिनु होला। हात माया पाई काट्याका कम्पनी पाइँदा,
डले पोखिँदैन किस्मतले भर्याको लोटा।
हात सिपाइँदैन कम्पनी पाइँदा।
डले पोखिँदैन किस्मतले भर्याको लोटा।
नमस्ते देउडा पारखी मनमुटुहरूमा म गायक अमृत कुमार अनमोलको तर्फबाट यहाँहरूले हामीले दाजुबहिनीले सुरु गरेको होइनरेबाट असाध्यै माया गरिदिनु भएका गीतबाट अहिले यहाँसम्म हामी अलिअलि कलाकार हौँ भन्नेसम्म भएका छौँ। अमृत कुमार अनमोल युट्युब च्यानलबाट आएका गीतहरू जति पनि छन् माया गरिदिनु भएको छ, त्यसको लागि पनि हृदयदेखि सम्मान गर्दै ढोक दिँदै यसपालि पनि हामीले दाजुबहिनीको असाध्यै अलिकति मर्मस्पर्शी गीत बनाएका छौँ। यो सबैले एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।